नमस्कार। शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.com मा तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। नयाँ वर्ष विक्रम सम्वत 2082 सालको तपाईहरु सम्पूर्णलाई हार्दिक मंगलमय शुभकामना। 2082 सालमा तपाईको इच्छा, तपाईको चाहना, तपाईको निजामती सेवामा प्रवेश गर्ने त्यो मनोआकांक्षा पूरा हुनेछ। तपाईहरुलाई हाम्रो समग्र टिमको तर्फबाट धेरै धेरै शुभकामना। र नयाँ वर्ष सुरु भए लगत्तै बागमति प्रदेश लोकसेवा आयोगले नयाँ वर्षको रूपमा एउटा गिफ्ट पनि दिएको छ। एकदमै भारी मात्रामा भ्याकेन्सी खुलिसकेको छ बागमति प्रदेशमा र बागमति प्रदेशको भ्याकेन्सीमा कतिवटा चाहिँ कोटा खुल्यो र कस्तो छ सिलेबस, यो विषयमा तपाईहरुलाई सिलेबस डिस्कसन सहित अन्य विविध जानकारी सहित नयाँ भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर 2082 साललाई एकदमै विशेष बनाउनका लागि तपाईहरु तयार हुनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। र तपाईहरुले फेसबुकतिर अन्य ठाउँमा पनि देखिसक्नु भएको छ बागमति प्रदेशले भ्याकेन्सी खुलायो भनेर। र बागमति प्रदेशले भ्याकेन्सी यहाँ खुलाएको यो लेखेको छ। यो लेखेको पिडिएफलाई डाउनलोड गर्न चाहनुहुन्छ र सिलेबसहरू पनि डाउनलोड गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको टेलिग्राम च्यानल मार्फत हामीसँग जोइन हुन नभुल्नुहोला। र धेरै ढिलो नगरी कतिजना कोटा चाहिँ खुलायो त बागमति प्रदेशले भन्नेतर्फ हेरौँ। र निजामती सेवालाई हेर्दाखेरि हुन त सबै निजामती सेवा हो, त्योमध्ये प्रशासनलाई हेर्दाखेरि सामान्य प्रशासनको पाँचौं तहतर्फ प्रदेशमा चाहिँ खुल्लातर्फ हेर्नुहुन्छ भने 49 जनाको कोटामा भ्याकेन्सी खुलाएको छ र स्थानीयतर्फ 67 जनाको खुलाएको छ। त्यसैगरी लेखापालतर्फ हेर्नुहुन्छ भने पाँचौं तहकै प्रदेशमा 30 जनाको लेखापालको कोटा खुलाएको छ भने स्थानीय तहमा 6 जना लेखापालको कोटा खुलाएको छ, त्यो पनि खुल्लामा। र वरिष्ठ लेखा परीक्षण सहायकको लागि चाहिँ स्थानीय तहमा खुलामा 5 जना खुलाएको छ र प्रदेशमा चाहिँ खुलाएको छैन यो। अब सामान्य प्रशासनकै सहायक पाँचौं तहको लागि महिलाको कोटा कति खुलायो भन्ने तपाईहरुलाई लाग्छ भने प्रदेशतर्फ महिला 14 जना खुलाएको छ, तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। र स्थानीयतर्फ महिला चाहिँ 18 जना खुलाएको छ। जुन यहाँ माथि खुल्ला थियो नि त्यसैको महिला चाहिँ यो 18 जना स्थानीय तहमा महिला खुलाएको छ भने 14 जना प्रदेशमा महिला खुलाएको छ। त्यसैगरी यो प्रशासन लेखा पाँचौं लेखापाल चाहिँ यो प्रदेशमा महिलाको लागि चाहिँ 9 जना लेखाको चाहिँ कोटा खुलाएको छ। त्यसैगरी सामान्य प्रशासन सहायक वा पाँचौं वा सो सरह यही नै भ्याकेन्सी भयो। आदिवासी जनजातिको लागि प्रदेशमा 13वटा कोटा खुलाएको छ भने स्थानीय तहमा 32वटा कोटा खुलाएको छ। आदिवासी जनजाति अर्थात् आज भन्ने गरिन्छ यसलाई सर्टकटमा, त्यसको लागि। र लेखाको लागि चाहिँ आजको लागि आज भनेको आदिवासी जनजातिको लागि 8 जना कोटालाई चाहिँ भ्याकेन्सी भएको छ। त्यसैगरी यो प्रदेशतर्फ दलित कोटाको लागि 4 जना भ्याकेन्सी भएको छ भने स्थानीय तहमा दलितको लागि 11 जना भ्याकेन्सी भएको छ। त्यसैगरी लेखाको लागि दलित कोटामा 2 जना खुलेको छ र थारूको लागि पाँचौं तहको लागि 2 जना खुलेको छ प्रदेशमा, स्थानीय तहमा 3 जनाको खुलेको छ र लेखापालको लागि थारू कोटाबाट 1 जनाको खुलेको छ लेखाको लागि। र अब हेर्नुहुन्छ भने मधेसीको लागि 1 जना खुलेको छ प्रदेशमा र मधेसीको लागि प्रदेशमै 1 जना लेखा पनि खुलेको छ। त्यसैगरी अपाङ्गता भएका व्यक्तिको लागि 2वटा प्रदेशमा पाँचौं तह खुलेको छ भने लेखा चाहिँ 1 जना खुलेको छ र पछिबाट 2 जना खुलेको छ पाँचौं तह भनेपछि। र अब इन्जिनियरिङको कुरा आयो, इन्जिनियरिङको कुरा अन्य क्षेत्रको भयो। र निजामतीतर्फ तपाईहरुले प्रशासन र लेखाको हेर्नुहुन्छ भने चाहिँ सहायक पाँचौं तहको लागि यति खुलाएको छ र इन्जिनियरिङको लागि पनि इन्जिनियरिङ इलेक्ट्रिकल इन्जिनियरिङ प्रदेश खुल्लातर्फ 1 जना खुलाएको छ र इन्जिनियरिङको कोही हुनुहुन्छ भने टेलिग्राम च्यानल मार्फत जोइन गरेर हेर्न सक्नुहुन्छ। इन्जिनियरिङको, वनको र शिक्षातर्फ पनि खुलाएको छ। र अब यो प्रदेश अन्तर्गतका कार्यालय र तिनको नाम, यो मन्त्रालयको नाम लेखेको छ, गाउँपालिकाहरू लेखेको छ, कुन कोटामा कति खाली छन् भनेर। यो पनि तपाईहरुले टेलिग्राम च्यानल मार्फत हेर्न सक्नुहुन्छ। र अब यो इक्जाम कहिले हुन्छ भन्ने विशेष कुरा हुन्छ। इक्जाम भनेको सहायक पाँचौं तहको विशेष गरेर 2082 साल 2 महिना 31 गते हुन्छ, अर्थात् जेठको 31 गते इक्जाम आउन अब एकदमै छोटो समय छ। जीके आइक्यूलाई एकदमै महत्त्वपूर्ण दर्बिलो बनाउनु पर्ने हुन्छ र म तपाईहरुलाई एकछिनमा सिलेबस पनि देखाउने छु। र द्वितीय र तृतीय पत्रको चरणको परीक्षा चाहिँ कहिले हुन्छ त्यो पछि प्रकाशन गरिनेछ भनेको छ। र इन्जिनियरिङ तर्फको चाहिँ 2082 साल 3 महिना 3 गते असार 3 गते हुने भनेको छ। र अन्य यो इन्जिनियरिङ तर्फकै जियोलोजी हाइड्रोलोजी तर्फको चाहिँ 3 महिना 10 गते र अन्य इन्जिनियरिङ तर्फको 3 महिना 17 गते। त्यसपछि अरू कुराहरू पनि यहाँ क्रमशः लेखेको छ। र अब सहायक पाँचौं तहको प्रशासनको सिलेबस र लेखाको सिलेबस हेर्न चाहनुहुन्छ भने पनि टेलिग्राम च्यानल मार्फत डाउनलोड गर्न सक्नुहुन्छ, तर म यहाँ तपाईँहरूलाई सरसर्ती भन्ने छु। अब यो परीक्षा चाहिँ दुईवटा चरणमा हुन्छन्।
पहिलो भनेको लिखित परीक्षा, दोस्रो भनेको कम्प्युटर सिप र अन्तर्वार्ता। यो भनेको पहिलो चरण भनेको 100 पूर्णाङ्क र दोस्रो चरण, यो पहिलो भागकै दोस्रो चरण चाहिँ 200 पूर्णाङ्क र अन्तिम चरण भनेको 50 पूर्णाङ्क परीक्षा हुन्छ। प्रथम चरणमा भनेको सामान्य ज्ञान र बौद्धिक परीक्षण आउँछ, त्यो भनेको वस्तुगत ठिक लाउने प्रश्नहरू आउँछ। 50वटा प्रश्न 2 मार्क्सको, समय 45 मिनट हुन्छ, 100 पूर्णाङ्कको यो भइहाल्यो। अब द्वितीय चरणको हेर्नुहुन्छ भने सुब्बाको जस्तै सिलेबस छ, तपाईँहरूलाई पहिला पनि थाहा छ। नेपालको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन, त्यसै गरी सेवा सम्बन्धी रहेको हुन्छ। सेवा सम्बन्धी लेखाको लागि छुट्टै र प्रशासनको लागि छुट्टै हुन्छ। र यो सेकेन्ड पेपर हेर्नुहुन्छ भने चाहिँ अब के छ यहाँ भन्दाखेरि यो के पाठ्यक्रमको बारेमा लेखेको कुरा भयो। अब यो जीकेआईको लागि त्यही हो, सबैमा उस्तै हुन्छ। भूगोलको कुरा छ, विश्वको भूगोल, नेपालको भूगोल, इतिहासमा विश्वको इतिहास, नेपालको इतिहास। त्यसपछि अब आर्थिक अवस्थामा समग्र कुराहरू आए, जिडिपी, जिएनपी, एनएनपी, अब कृषि, उद्योग, वाणिज्य, आर्थिक विकासका जुन यो के अरे आधारहरू जुन हुन्छ नि आर्थिक विकासका लागि आवश्यक पर्ने पूर्व शर्तहरू, ती कुराहरू, कृषि, उद्योग, पर्यटन, रोजगार, यातायात, सञ्चार, यस्ता कुराहरू र प्रदेशको आवधिक योजना रिटर्नमा पनि छ र फर्स्ट पेपरमा पनि भइहाल्यो। विज्ञान, प्रविधि र सञ्चारको कुरा भयो। त्यसपछि शिक्षा र स्वास्थ्यका कुराहरू भए, जनसङ्ख्या, वातावरण र विपद व्यवस्थापन, त्यसै गरी नेपालको शासन पद्धति, सरकार, संविधान, राजनीतिक व्यवस्था, यस्ता कुराहरू भए। र अन्तर्राष्ट्रिय सम्बन्धमा पनि यो हाम्रो देशहरूसँग सम्बन्ध, चीन, भारत, बेलायत, अमेरिका, जापान, खाडीका मुलुक, दक्षिण कोरिया, मलेसिया र इजरायलसँग सम्बन्ध, त्यसै गरी संयुक्त राष्ट्रसङ्घ र यसका विशिष्टकृत निकायहरू र सार्कको कुरा, बिमस्टेकको कुरा, आसियानको कुरा, विश्व बैङ्कको कुरा। आसियान चाहिँ यहाँ रहेनछ, तर कहिलेकाहीँ आइदिन सक्छ अन्तर्राष्ट्रिय सङ्घ संस्था भनेर पनि। विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैङ्क, यो खाद्य कृषि सङ्गठन, अन्तर्राष्ट्रिय सहकारी महासङ्घ, यस्ता कुराहरू र समसामयिक गतिविधि त भइ नै हाल्यो। अब यो अङ्ग्रेजी र नेपाली पनि हुन्छ बागमतीमा, तपाईँहरू यदि पहिला याद गर्नुभएको छ भने थाहा होला, होइन भने अङ्ग्रेजी र नेपाली पनि बागमतीमा हुन्छ। यो एक दिन सिलेबस डिस्कसन छुट्टै भिडियो पनि ल्याउन आवश्यक हुन्छ, किनभने कुन च्याप्टरबाट कति मार्क्स आउँछ भन्ने कुरा पनि बुझ्न जरुरी हुन्छ। अङ्ग्रेजीबाट यस्ता कुराहरू छन् यहाँ, general knowledge on writing, correction, English sentence, letter, report writing according to the English grammar base flowing भनेर यस्तो यो फङ्सनहरूको बारेमा दिएको छ। यो टेन्सको बारेमा, त्यसपछि एक्जुलरी भर्बको बारेमा, यस्ता यस्ता भोइसको बारेमा, रिपोर्टेड स्पिचको बारेमा, सिनोनेम, यस्ता लगायतका विभिन्न कुराहरू हुन्छन्। यो कुराहरू पनि विचार गर्नुपर्ने हुन्छ। र अब नेपालीको कुरा पनि त्यही हो, यहाँ माथि इङ्ग्लिसमा जसरी टेन्स हुन्छ नेपालीमा पनि यो अब त्यही टेन्सलाई काल नेपालीमा हुने भयो। अब नाम, सर्वनाम, पद सङ्गति, क्रिया विशेषण, काल, वाक्य, पदवर्ग, यस्ता कुराहरू हुने भए। अब यो ह्रस्व दीर्घका कुराहरू, व्याकरणगत शुद्धताका कुराहरू, माथि इङ्ग्लिसमा त्यो ग्रामेटिकल हेरे जस्तो नेपालीमा पनि व्याकरणीय कुराहरू र बौद्धिक परीक्षणको कुराहरू छ। यो आइक्यू भइहाल्यो। यो भनेको 10 मार्क्सको आइक्यू, 10 मार्क्स होइन, 10वटा प्रश्न आइक्यू आउनेछन् र 20 मार्क्सको र अन्य 40वटा चाहिँ सामान्य ज्ञानबाट आउँछन्। यो सामान्य ज्ञानमा पनि नेपाली र इङ्ग्लिस सहित आउँछन्। अब नेपाली र इङ्ग्लिस चाहिँ 11 र 12 जस्तो लागेको छ मलाई, 11 र 12, 11 र 12, यो भनेको 3-3वटा प्रश्न आउँछन्। नेपालीबाट 3वटा प्रश्न, अङ्ग्रेजीबाट 3वटा, अन्य यो च्याप्टरहरू अनुसार तपाईँहरूले हेर्न सक्नुहुन्छ। र विशेष गरेर सिलेबस यही हो। अब तपाईँहरू हेर्नुहुन्छ भने समसामयिक अध्ययन खण्डमा चाहिँ संविधानको, शासकीय स्वरूपको, शासन व्यवस्थाको, आर्थिक विकासका परिसूचकहरूको, त्यसै गरी सामाजिक सांस्कृतिक अवस्थाको, दिगो विकासको, सार्वजनिक क्षेत्रमा सूचना प्रविधि विकास र उपयोगको यस्ता कुराहरू, सुशासनको, सहकारीको सिद्धान्त र मूल्य मान्यता एवं सहकारी विकास प्रवर्धन, नियमनमा प्रदेश सरकार र स्थानीय तहको भूमिका लगायतका कुराहरू। र यहाँ एन चाहिँ एकदमै धेरै छ बागमतीकोमा चाहिँ। यदि प्रशासन पढ्नुभयो भने तपाईँहरूले 22वटा जम्मा जम्मी एन पढ्नुपर्ने हुन्छ। स्थानीय प्रशासन एन 2028, निजामती सेवा एन 2049, भ्रष्टाचार निवारण एन 2059, अख्तियार दुरुपयोग अनुसन्धान एन 2048, प्रदेश सूचनाको हक सम्बन्धी एन 2076 बागमती प्रदेशको र सम्पत्ति शुद्धिकरण निवारण एन 2064। यो सेकेन्ड पेपरमा पढ्नु पर्यो भने तपाईँले थर्ड पेपर हेर्नुहुन्छ भने चाहिँ अब सङ्गठन व्यवस्थापनका विविध पक्षहरू, कर्मचारी प्रशासन, कार्यालयको सम्पत्ति सुरक्षा र उपयोग, लेखा र लेखा परीक्षण यस्ता कुराहरू छन्। र तपाईँहरू एनमा हेर्नुहुन्छ भने चाहिँ यहाँ 16वटा एन प्रशासनको लागि रहेका छन्। र लेखाको सिलेबस पनि यो चाहिँ यो लेखाको सिलेबस हो, नेपालको अर्थव्यवस्था, यो चाहिँ प्रशासनकै हो खण्ड क को, र तपाईँहरूले खण्ड खमा चाहिँ एनहरू देख्न सक्नुहुनेछ। लेखाको सिलेबस चाहिँ यहाँबाट सुरु हुन्छ। यो सेवा सम्बन्धी भनेर चाहिँ आर्थिक प्रशासनको बारेमा पढ्नु पर्यो लेखा पढ्नेको लागि सुरुमा चाहिँ, त्यसपछि खरिद व्यवस्थापन दोस्रो टपिक र तेस्रो टपिक भनेको बोलपत्र, सिलबन्दी, दरभाउ, उपभोक्ता समिति, सोझै खरिद सम्बन्धी कानुनी प्रावधान र लेखा र लेखा परीक्षण त खण्ड खमा पढ्नुपर्ने नै भइहाल्यो। लेखाको बारेमा, लेखा परीक्षणको बारेमा र त्यसपछि यो लेखा परीक्षणकै टपिकहरू छन्। यस्तो कुराहरू भयो।
र यो कम्प्युटर सिप परीक्षणको कुरा पनि भइहाल्यो। यो अब देवनागरी टाइपिङ गरे बापत 2.5 अङ्क, इङ्ग्लिस टाइपिङ गरे बापत 2.5 अङ्क र Word basic and word processing गरे बापत 5 अङ्क, यो कुराहरू भयो। र कन्टेन्ट चाहिँ जान्नुपर्ने कुराहरू पनि यहाँ उल्लेख गरेको छ। र सिलेबस नर्मल्ली यही हो। तपाईँहरू टेलिग्राम च्यानल मार्फत डाउनलोड गरेर विस्तृतमा आफूले अध्ययन गर्न पनि सक्नुहुनेछ र यसलाई मैले टेलिग्राम च्यानलमा पनि राखिदिएको छु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्।